सबैजनाले हाई गरिदिनु है मेरो भिडियो।
ल ऐनामा हेरेर म्याउ भनिदेऊ न। अबे कति धेरै हो।
हजुरहरूलाई।
पृथ्वी राजमार्ग यातायात प्रणाली है, त्यो भनेको नि एउटा सपोर्ट गर्ने हो नि त है, त्यो भनेको नि। तर ल बाई। यही है मेरो बहिनी चाहिँ, अनि बहिनीको छोरी।
मैले भनेको होइन, मेरो छोरीको भिडियोमा सब्सक्राइब गरिदेऊ।
आए नमस्कार।
यो चाहिँ हाम्रो दिदी भाउजूको ब्याग।
ए भगवान्, जानुभएको छ कि सबै भनेको त। हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel. This is Rashmi Gurung Tamang from Lamjung. हजुरलाई थाहा छँदैछ, यदि न्यू भ्युवर्सहरू मलाई हेर्दै हुनुहुन्छ भने हजुरलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। म चाहिँ एकदमै सन्चै छु अनि आशा छ हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि न्यू डे न्यू भिडियोको साथमा म अगाडि उपस्थित भइसकेको छु है। आजको भिडियो चाहिँ के को विषयमा छ भनेर हजुरहरूले थम्बनेल टाइटलबाट हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। एउटा कोलाबोरेसन टाइपको भिडियो चाहिँ मैले खास गर्न खोजेको। मेरो चाहिँ बहिनी छ, एउटै मात्र बहिनी हो, रसु गुरुङ घले। अनि ऊ चाहिँ इन्डिया गएको थियो, उहाँ पल्टन गएको थियो, अहिले चाहिँ ब्याक टु नेपाल ऊ आएको छ। अनि आएर पनि घरदेखि अहिले काउसती आएको छ क्या ऊ चाहिँ। माइत, मेरो माइत चाहिँ काउसती हो, हजुरलाई थाहा छँदैछ होइन। ऊ चाहिँ काउसती आएको छ अनि अहिले बहिनीलाई पनि भेट्नुहुन्छ। अनि म पनि यो गाडीमा, अहिले म गाडीमा छु। अहिले चाहिँ चितवनसम्म, यो गाडी चाहिँ चितवनसम्म जाने हो नि त होइन, सधैँ है।
सधैँ रेगुलर
चितवन रेगुलर चितवनसम्म मात्रै जान्छ यो गाडी चाहिँ। तर मेरो यात्रा चाहिँ आज काउसतीसम्म हो, बहिनीसँग पनि भेट हुन्छ भनेर म चाहिँ निस्केको। ठ्याक्कै आज गाडी फेरि यहाँ धमिलीकुवा चोकदेखि चाहिँ चेन्ज गर्नुपर्ने भयो कि। अनि यहाँ हामीसँग हुनुहुन्छ यो चालक होइन, सहचालक भाइ। चालकको भाइ त खै त कता जानुभयो?
चालक भाइ उता छ, मेन चालक।
अनि हाम्रो भाइ चाहिँ एकदम रमाइलो टाइपको भाइ हुनुहुन्छ है। अनि यो गाडी चाहिँ एकदम यो इभी गाडी हो है, इभी गाडी हो, एकदम मेरो वान एन्ड अन्ली फेभरेट गाडी भन्नुपर्छ। एकदम के गाडीहरू देख्ने बित्तिकै, गाडीको यो स्टार्ट गरेको आवाज सुन्ने बित्तिकै, यो गाडीहरूको गनाएको स्मेलहरू सुन्ने बित्तिकै भमिट आउने, पेट दुख्ने, टाउको यो पेट बटार्ने, टाउको दुख्ने कस्तो हुन्थ्यो है। यो गाडीमा अहिलेसम्म म लगभग कति चारचोटि पाँचचोटि चढ्यो होला है, 4-5 चोटि चढ्यो होला।
चार पाँचचोटि भइसक्यो।
कस्तो एकदम के मेरो पर्सनल एक्सपिरियन्स बताइरहेको छ। यहाँ पछाडि बस्ने प्यासेन्जरहरूको चाहिँ मलाई थाहा भएन उहाँहरूको कस्तो छ होइन। मलाई चाहिँ यस्तो अगाडि बसेर पनि होला सायद है, आफै चलाए जस्तो फिल हुने रहेछ, एकदम मजा आउने रहेछ क्या है, एकदम कम्फोर्टेबल जे होस् बवाल फिलिङ हुने रहेछ। अनि आज यस्तो गाडीको बारेमा पनि बताइदिउँ न त भनेर मैले भाइलाई चाहिँ रिक्वेस्ट गरेको छु है। भाइले चाहिँ फेरि मलाई यस्तो साइनो लगाइदिनु भएको छ नि, तपाईँको एकचोटि नाम भनिदिनु त, पहिला नाम बताइदिनु त।
हेलो, मेरो नाम चाहिँ सुमन गुरुङ।
हजुर, यो गाडी आउने चाहिँ कहाँदेखि हो भन्नु त?
हाम्रो यो गाडी चाहिँ उता बरङ खोलादेखि चितवनको रुट हो।
हजुर,
बरङ खोलाबाट बिहान 6 बजे अनि जेठा तिमुरेबाट 7 बजे हिँड्छौँ। अनि चितवनसम्म।
चितवनसम्म।
चितवन पुग्दा चाहिँ 10 बजे चाहिँ हामी चितवन टेकिन्छ।
हजुर,
अनि त्यसपछि चाहिँ उताबाट फर्किने बेला चाहिँ हाम्रो चाहिँ बेलुकाको समय भनेको 4 बजे चाहिँ हामी फर्किन्छौँ पोखरा बसबाट। अनि सकेसम्म हजुरहरू सबले कन्ट्याक्ट गर्नु होला।
लमजुङ नै आउनुपर्छ भन्ने पनि छैन, मुगलिनको रुट हुँदै होइन, लमजुङसम्मको बाटोमा जति पनि जनाहरू आउँदै हुनुहुन्छ हजुरहरू भने यस्तो सम्पर्क नम्बर पनि बताइदिनु होला, कार्ड यस्तो देखाइदिनु न ल।
हाम्रो नम्बर, सम्पर्क नम्बर 8 हजुरहरूलाई।
होइन, पृथ्वी राजमार्ग यातायात प्रणाली है। मेरो भिडियो चाहिँ यस्तो झुक्केर पनि कसरी हेरिहाल्नु भएछ अनि काम लाग्न सक्छ नि त है भाइ। भाइले मलाई के साइनो लगाइदिनु भएको छ एकछिन भनिदिनु त तपाईँले मेरो न।
भाउजू, दिदी भाउजू, दिदी भाउजू, यो चाहिँ हाम्रो साइनो हो कि दुईटा साइनो
भाउजू अरे क्या, दिदी भाउजू अरे क्या, दिदी पनि रे भाउजू पनि रे। फेरि आफ्नै गाडी आफ्नै के अरे के भन्छ आफ्नै आफन्तको गाडी भनेर फेरि यस्तो उ गर्न खोजेको त होइन है। तिनजनाको भाइहरू यहाँ चालक भाइ आउनु पऱ्यो कि यहाँ एकचोटि मेन चालकलाई बोलाउनु पऱ्यो,
तिनजनाको हो। चालक, मेन चालक लुकेर बसेको मेन चालक
बोलाउनु एकचोटि।
आउनु र एकचोटि
अर्को गाडी आएकै छैन त्यो अर्को। हामी चाहिँ खासमा यहाँ गाडी चेन्ज गरेर अर्को गाडीमा जान पर्ने भयो कि हाम्रो यहाँ धम्लीकुवा चोकबाट है।
आइपुग्यो। आज चाहिँ हामीले दुःख दियो कि हाम्रो दिदी भाउजूलाई, किनकि गाडी एक्सचेन्ज गर्नुभयो सबैलाई
गाडी आयो। सबै प्यासेन्जरलाई भन्नु न, अलिकति यहाँ प्रब्लम भयो। ऊ आयो भनौँ।
सबैलाई
ल आउने आइछ नि एकचोटि आउनु।
ल आउनुहोस्।
हेलो, आए नमस्कार।
यो चाहिँ हाम्रो दिदी भाउजूको ब्याग।
ए भगवान्, जानुभएको छ कि सबै भनेको त। बिस्तारै बिस्तारै गाडी आज चेन्ज गर्नुपर्ने भयो, त्यो अर्को गाडीमा जाने हो। म त अगाडि नै बस्ने हो। कता गयो त्यो भाइ?
ए सामान हालिदिनु।
तपाईँलाई यहाँ
मलाई ए ल धन्यवाद।
हामी ट्याक्क मिलाउँछु नि अनि नआत्तिनु न बा है।
अबि ल भइहाल्यो नि त, एउटै मात्र सिट रहेछ नि त अगाडि। ल मलाई अगाडि नै सिट पाइयो है।
ल बिरामीलाई ठिक छ नि होइन, टेन्सन छैन नि है।
ल गाडी चेन्ज भयो भने हामी चाहिँ अब निस्क्यौँ है त यो गाडीमा।
बा पछाडि बस्नु, पछाडि पछाडि बा, अरे पछाडि
आज चाहिँ रक्स हुने हो कि रक्स।
यो चलाउने चाहिँ कसले हो नि? ए यो कता लाने?
होइन त्यो अहिले भाइ आज यस्तै भयो।
नरिसाउनु ल, नरिसाउनु ल,
रिसाएन रिसाएन, गाडी चेन्ज भएको भएर रिसाएन।
के के भन्छ
हामी अहिले आउँछौँ,
खै के प्रब्लम भएछ उहाँहरू गाडी चेन्ज गर्नुपर्ने भयो भनेर नरिसाउनु भने है। ल अब चाहिँ हामी के अरे चितवनसम्म जान्छौँ। यो गाडी पनि चितवनसम्मै हो। अनि त्यसपछि के के गर्छु म, के के गर्छु, कहाँ कहाँ जान्छु, को कोलाई भेट्छु, त्यो त हजुरहरूले भिडियो हेर्नुपर्ने हुन्छ है। अनि keep on watching guys.
आउनुपर्छ।
ल ल ओके ओके ल बाई।
बाई बाई।
रिसाएनौँ हामी, रिसाएनौँ। झन् त्यहाँ भ्लग बनाउँदै जाउँला भनेको गाडी चेन्ज भइहाल्यो। ल बाई, हाई गरिदियो सबैजनाले, हाई गरिदिनु है मेरो भिडियो।
आइ ल भयो।
फाइनली साथीहरू म चाहिँ चितवन आइसकेको छु, चितवनको घरमा होइन। अनि अब चाहिँ म खानासाना खान्छु, बच्चाहरूले खाना पकाइराखेको छ, खाना खान्छु। अनि त्यसपछि आजको दिन चाहिँ अहिले बिहान 10 नबज्दै है, अघि नै आइपुगेको म, लगभग 9 बजेर 40 मिनट भएको थियो होला है। वहाँबाट म 7:30 बजी हिँडेको, 9 बजेर 40 मिनटमा म घर आइसकेको थिएँ। अहिले आधी घन्टा जति भइसक्यो, म यत्तिकै आउने बित्तिकै एकछिन पल्टेर बसेँ होइन। अलिकति गाडी चेन्ज गरेको, त्यो गाडीले चाहिँ अलिक टाउको दुखाए जस्तो भयो कि मलाई अगाडि नै बसे पनि। अनि आएर एकछिन रेस्ट गरेँ, आधी घन्टा जति भयो। अब चाहिँ खानासाना खान्छु साथीहरू। अनि त्यसपछि आजको चाहिँ दिनमा बजार सजार जाने काम छ। अनि मेरो चाहिँ अब अरू के के सामानहरू लिनु छ। अनि त्यसपछि बाबु चाहिँ स्कुल गएको छ, नानी चाहिँ घरमै छ होइन, कविता चाहिँ घरमै छ। अनि यिनीहरू पढ्न जान्छ अहिले 12 बजेदेखि 3 बजीसम्मको क्लास छ नानीको चाहिँ। अनि ऊ पनि 3 बजीसम्म पढेर आइसक्छ। अनि मेरो बाबु पनि स्कुलबाट 4 बजे आउँछ होइन। अनि त्यसपछि बाबु र नानीलाई लिएर म चाहिँ काउसती जाने हो भनेपछि म बेलुका हिँड्छु यहाँबाट है। सो बेलुका चाहिँ हामी काउसती जान्छौँ अहिले नानी बाबुलाई लिएर। अहिले चाहिँ म खाना खान लाग्छु है। यो ठुलो खालको पेपर प्लेट, अब बुद्ध जयन्ती आउनु लाग्यो नि त साथीहरू। अनि त्यही भएर बुद्ध जयन्तीलाई चाहिँ गुम्बामा हाम्रो खानेकुराहरू बाँड्न पर्ने हुन्छ नि त, त्यही भएर यो पेपर प्लेटहरू चाहिँ म लिन आएको है यहाँ प्लास्टिक दोकानमा चाहिँ गुम्बाको लागि सामान लिन आएको। ल प्याकिङ गरिदिनु त, यस्तो प्याकिङ गरेर जानु पऱ्यो।
भिडियो चाहिँ किन गर्छ?
भिडियो भ्लग गरेको नि त, भ्लग बसेनीसम्म लाने हो, अनि फेरि भोलि चाहिँ गाउँ लाने हो कि। राम्रोसँग प्याकिङ गरिदिनु, भ्लगमा देखाइदिएको म भन्छु नि, पहिला प्याकिङ गर्नु न।
के छ नामहरू?
यहाँ हालौँ न, ऊ त्यहाँ अटो कुरेको के, ऊ त्यो अटो मेरो हो के, मलाई कुरेको। ल हाल्नु, गर्दै हाल्नु त। प्याकिङ गर्नु भनेपछि झन् भाइ त प्याक गर्ने भाइ त झन् गफ मात्रै गरेर।
हाम्रो साहुजी है, गोविन्द बालाजी।
500
तिम्रो नाम नि भनिदियो।
सातवटा
7वटा प्याकेट। ए उताबाट खोलेको, म फेरि यताबाट। ल सामान त भयो, ल भयो बाई, ल बाई। सामान पो लडाइराखेको रहेछ अनि के अरे गाडी पो हिँडिरहेको हामी त।
गाडी कुर्छ प्यासेन्जर लिएर हिँडेको सामान
मेरो भिडियोमा आउँछ है दाइ, हाई भन्नु न। हाई। उहाँ काउसतीदेखि सामान ल्याइदिनु भएको दाइले है, मेरो मम्मीले सामान पठाउनु भएको काउसतीबाट, अनि यहाँसम्म ल्याइदिनु भएको रहेछ लाइसोकमा।
त्यसरी कराइहाल्छ। यस्तो गर्मी छ होइन, गाडी कराइदिएन,
अनि यहाँ लाइसोकमा गाडी नम्बर भन्ने, अनि गाडी चाहिँ कुदाइसकेको रहेछ। अनि सामान मात्रै बाटोमा के अरे लडाएर
गाडी छोड्दैन त। आइपुग्यो होला भनेको के तिमीले आइपुगेर कहाँ प्यासेन्जर कराइहाल्दैन नि।
आएको थियो नि त। अनि आउन त
कहाँ मान्छ त्यसरी, यस्तो गर्मी हो, एकछिन गाडी कुद्दै क्याङ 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 गर्छ।
ल ल। अनि तपाईँ चाहिँ यहीँ बसिरहने हो अब?
अब पछाडि गाडी जान्छु नि, 5 मिनट आएकोमा चाँडो आएको म जान्छु पर्दैन।
पैसा दिनुपर्छ? ए मम्मी दिइसक्नुभयो?
ल।
ए ल ल बाई। मम्मीले चाहिँ सामान पठाउनु भएको थियो कि कौशलदेखि, अनि त्यही सामान रिसिभ गरेको। गाडी भनेर गाडी नम्बर भनेर गाडी चाहिँ अलरेडी कुदाइसक्नु भएछ, बाटोमा सामान छोडिदिनु भएछ। ल अब चाहिँ हामी सप्तगण्डकी चोक जानु छ है दाइ। यो प्लास्टिक पसलको भाइलाई यसरी प्याकिङ गरेर हालिदिनु भयो, उहाँ भाइलाई पनि धन्यवाद।
है। सब्सक्राइब गरिदिनु भयो मेरो च्यानललाई, यो भिडियो मार्फत नै धन्यवाद। लगभग अहिले चाहिँ 3 बज्न लाग्यो। अनि 3 बजे चाहिँ नानीको छुट्टी हुन्छ नि त, कम्प्युटर क्लास छुट्टी हुन्छ नि त। अनि नानीलाई चाहिँ क्लासबाटै उसलाई पिकअप गरेर म घर लग्छु। अनि यो सामानहरू घर जान्छु। अनि त्यसपछि बाबु आउँछ, बाबुलाई कुर्छु। अनि त्यसपछि हामी फेरि जान्छौँ। हवस्।
कस्तो डेन्जर हावा आएको
त्यही भएर कपडा समातेर हिँड्न कपडा। ल है हामी चाहिँ हिँड्यौँ। कति बजी अहिले? 5 बजी होइन? 5 बजी होला है, 5 बजी, 5 बजीतिर बल्ल निस्क्यौँ है हामी चाहिँ।
5:15
Black and white, black and white भएर। कसौटी आयो, कसौटी, कसौटी आयो है, आयो गाडी आयो, हात्ती आयो। ब्याग झिक्नु ब्याग।
खै तिमीले जिउ गर, जिउ गर, आँखालाई जिउ गर। मैले बिर्सिरहेको है।
यो त उता फर्कियो।
म दादालाई
गर्छ नि।
सानो आठो आठो
आमा अनुहारै देखेन।
आफूले के ल्याउनु भयो अरे सानो?
के दिन्छ आँखालाई भेटेको भए म आँथेँ है, म है चिनेछ है आँथेलाई।
के ल्याउनु भयो अरे?
आँथे भन नि त। आँथे आँथे। बहिनीहरू, मेरो बहिनीको छोरी, मेरो बहिनीको छोरी। आथेलाई चिन्यो? आथे, आथेलाई चिन्यो? चिन्यो भन न। चिन्यो? आथेलाई हेरिरहेको हो बाटोमा? ऊ त्यो दादालाई चिन्यो? दादा हो, दिदी हो है। ल हामी चाहिँ आइपुग्यौँ मेरो माइतमा। मेरो बहिनी है उता फर्केर देखाएँ। ल आइपुग्यो माइती घर, माइती घर आइपुग्यो। समात्नु त मम्मी, अझ हाँसेको यो, यसो हान्नु न। आथे भनेको चाहिँ ठुलो मम्मी है, साथीहरू, ठुलो मम्मी है। ल आयौँ है हामी चाहिँ। आहा कति चिसो भएको है, एसी लाएर, एसी लाएर चिसो भएको है। यताको भिडियोमा हेर्ने, त्यताको भिडियोमा हेर्ने।
ल
तिम्रो गुडिया हो, गुडिया हो, गुडिया हो। तातो भएको हिँडेको न। अनि दिदी हो नि, दिदी हो, दिदी दिदी भन्नुपर्छ नि त।
खै दिदी भने खै दिदी भन।
दिदी, दादा,
दादा
गुड। दादालाई जिउ गर्यो,
जिउ गर दिदी दादालाई।
दादा जिउ
ल जिउ गर, जिउ जिउ।
जिउ उसले गर्छ।
ल यसो हात यसो गर न, होइन हात यसो गर त गर्छ।
जिउ गर ल।
ल जिउ गर्दै जिउ।
जिउ। दिदीलाई पनि दिदीलाई पनि, दिदीलाई जिउ गर्ने,
ल दिदीलाई, आएको दिदीलाई, आएको दिदीलाई
जिउ गर, जिउ।
जिउ
यति मात्रै गरेको कि मेरो बहिनीको छोरी हेर्न त भेट्नै पाएन, भित्रै आउनु भएन। ड्याडी जिउ।
म त हिजो आउँदा त गर्नै बिर्सेछु, बल्ल पो सम्झेँ। डाइरेक्ट अनि त्यो
खै यसो ब्याक गरेर देखा त आफैलाई। यो चाहिँ मेरो बहिनी है, रसु गुरुङ घले है, मेरो बहिनी हो। मैले आज बिहानैदेखि बहिनीलाई भेट्छु भन्दै आएको कि भिडियोमा, उहाँ यही हो है मेरो, उहाँ हो मेरो बहिनी भन्नु लाग्यो, यही हो है मेरो बहिनी चाहिँ।
कपाल
अनि बहिनीको छोरी।
हेर्नु कपाल हेर्नु यसको छुट्टै भएर काटिदिएको त।
एउटा चाहिँ ओठे गर्ने टिया देखाइदेऊ न, तिम्रो टिया देखाइदेऊ।
ल
ए भन न, यही हो नि टिया भनिदेऊ न। टिया अरे क्या, गुडियालाई टिया अरे के। मेरो टिया है नाम, यसको नाम टिया हो। सानो रिस उठेको हेर, मैले यहाँ कोक खाएको, उसलाई कोक दिएन भने रिस उठेर सामान फालेको। ल ए म आतेले दिन्छु नि ल, ए ल ल
यति यति मात्र खाने हो,
अर्को भिडियोमा चाकमा नभन है।
यति यति भन्दैछ
यति तल पिँधमा यति दिन्छ आधीलाई भनेको चाकमा दिन्छ अनि दिन्छ। अब आया
यति दिन्छु दे, म खान्छु अलि यति खाने। मैले पनि खान सक्दिनँ कोक त, घाँटी पोल्छ कि
घाँटी पोल्ने गरी त खाने नि। कहिले म खान्छु अब।
त्यो पोल्ने गरी
सानो खाने खाने आथेलाई नै, आथेलाई नदिन्, आथेलाई दिन्न।
देऊ, आथेलाई देऊ अनि तिमी खाऊ।
तिमी खाने क्या आथे खाने? काइराले यति खाने हो, काइराले यति खाने हो।
काटिदिनु भयो प्याजहरू मम्मी, प्याजहरू काटिदिनु भएर
खाऊ यति खाएर आथेलाई देऊ। खाए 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 खाए।
ले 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 म खान्छु।
ए अब आथेलाई ल, अब आथेलाई हाँस। यति आथेले यति खान्छु अनि यति काइरालाई ल हस्।
आएर पानी मिसाएर दिनुपर्छ, हाँस भन।
हो गुड।
ए त पानी मिसाएर दिनुपर्छ, म त पानी मिसाएर दिन्थेँ।
कुन स्टाइल हो यस्तो कोकमा पानी मिसाएर दिने
चर्को हुन्छ नि त अनि त्यो
नि?
भयो यो पनि धेरै हुन्छ। 10 थोपा होला त्यहाँ। हाँस्दै पनि जानु।
मेरो नाकबाट निस्किनु लाग्यो,
त्यो त खाएपछि नयाँले फाल्यो नि त्यति नै खायो।
मेरो नाकबाट निस्किनु लाग्यो। खान्छु भन्दा भन्दा यताउता गर्दा गर्दा लास्टमा यति
यति पनि नहाँसेको हेर्नु कस्तो होला।
नक्कली पक्न यसको यसरी बालिदिन्छु। खै काइराले कति खायो हेरौँ।
देखाइदिनु न यस्तरी, यस्तरी देखाइदेऊ न, यस्तरी देखाइदेऊ न,
खै सानो कति छ? अबे कति धेरै हो।
धेरै छ भन न।
ओ गुड गुड।
गुड गरिदेऊ।
आथेले दिनुभयो है।
त्यस्तो होइन, मैले सिकाएको थिएँ नि गुड गर्न,
त्यस्तो होइन, यस्तो यो औँला,
यस्तो यता नि
त्यही त गर्दा
यस्तरी गुड त
त्यसको यो बुढी औँला ननिस्केर हो कि।
यस्तो हो त गुड, यस्तो पो हो त।
गर्ने सानो यस्तो
खै गुड गर सानो।
गुड गर्दै आफूलाई
यो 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 औँला, यो फिङ्गर
खै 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 हेर्छु नि म, आथेले कोक दिएको होइन यसो।
यस्तो यसलाई खुम्चा न यसरी, छ्या कस्तो यस्तो खुम्चाउ न।
त्यो गर्दा गर्दा कोक सिद्धिसक्यो। कोक त त्यसै सुलुल्लो गएछ घाँटीबाट। त्यो जाऊ एक थोपा।
थुकै जमेर धेरै भयो कि को भन्नु नि।
आया कति मिठो कोक त। आया ल मैले गाउँबाट साग ल्याइदिएको है यहाँ मम्मीहरूलाई चाहिँ।
के साग हो त्यो तोरीको?
तोरीको साग हो कि यो मकैभित्र उम्रेको।
साग देखेको खाइहाल्ने रे।
खानु खानु भइहाल्यो नि त, मजाले धुनु है बुढी।
उहाँ हाम्रो गाउँतिर तितो छैन दिदी, हाम्रो उहाँ त कस्तो तितो थियो।
मैले अह कति छैन तितो, तितो हुन्न नि यो अहिलेको साग त तितो हुन्न नि, मकैभित्रको साग त तितो हुन्न।
अस्ति नै खाएको यस्तो
हेर्नु यहाँ कति
यो हिजो यत्तिकै उखालेको थिएँ मैले, अलि दिउँसै उखाले भए त धेरै उखाल्न पाउँथ्यो। म फेरि फुर्सदै भएन, बेलुका बल्ल गएको, राति फेरि मकैबारीमा सर्प आउँछ भनेर डर लागेर यति भयो नि उखालेर ल्याइदिएको मम्मीहरूलाई साग।
घाँस।
तोरीको साग है यो चाहिँ, घाँस पनि छ नि अब त्यो अँध्यारोमा उखालेको।
तिमीहरूलाई मैले भनेको होइन, मेरो छोरीको भिडियोमा सब्सक्राइब गरिदेऊ अनि लाइक गरिदेऊ गरेर अनि हामी 13 जना छौँ, 13 जनालाई गरिदिन्छु भनेको त हेरेको त जहिले पनि गरेकै छैन।
ला लुकेको भाइ गएको त गयो भाइ अर्को तिनजना
मैले गनेको गनेको छ, जहिले पनि गर्दैन।
जबरजस्तीकै बिचरा
अझ मिलियन पुग्यो भने हामीलाई खुवाउनु पर्छ है रे।
मिलियम रे कि मिलियम। दोकानमा आउने मान्छेलाई नि यस्तो जबरजस्ती के मम्मीले।
अहिले भाग न किन आएको?
आया बिचरा त्यस्तो जबरजस्ती गर्नु पर्दैन। हेर्न मैले खिच्यो भनेर भागेको, अनि पो हेर्न पाउँछ त युट्युबमा।
ए लोकलको मासु
यसो हाई हेलो भन्नुपर्छ नि।
कुखुराको मासु त हो नि, लोकल मासु भन्दाको
खै ल त्यो भाइलाई बोलाउनु त हाई हेलो भन्नलाई।
लोकल मासु
ए भगवान्, ए लुकाएर लुकेर भागेको।
खाइसकेँ यहीँ। अहिले दिदीहरूलाई पनि भेट्न आउँथेँ।
आया अब चाहिँ हामी खाना खानु लाग्यौँ। मम्मीले चाहिँ यहाँ खाना पस्किँदै हुनुहुन्छ हामीलाई। मम्मी रिसाउँदै भात पस्कियो है क्या।
अनि तिमीहरू भोक लाग्यो
अनि हामीले भोक लाग्यो भनेर रिसाउनु पर्छ त।
ल मम्मी चाहिँ खाना पस्किँदै हुनुहुन्छ। अब खरबुजा पनि खाने अरे खानासँग, साग खै के के छ। यो के हो मम्मी?
लोकल कुखुराको झोल।
लोकल कुखुराको झोल।
त्यो लोकल कुखुरा काटेको भिडियो चाहिँ मेरो च्यानलमा गएर हेरिदिनु होला।
मेरो च्यानलको नाम पनि भन्दैन, गले डिस्क्रिप्सन बक्समा गएर चेक गर्न सक्नुहुन्छ है।
रसु गुरुङ 1998 घरै छैन, रसु गुरुङ मात्र।
रसु गुरुङ मात्रै छ। ल
के अरे आफै छानेर कस्तो खानु मन लाग्छ आफै छानेर खाने मासुहरू।
ल यो चाहिँ मम्मीको हातको लोकल कुखुरा।
होइन, ड्याडीको ड्याडीले मम्मी
मम्मीको हातले चलाएको भन्न खोजेको के, एकछिन हातले चलाएको भन्न खोजेको के।
सिधा सिधा
अब हामी चाहिँ खाना खान्छौँ है साथीहरू।
खाने हो तिमीहरू?
मेरो सानो मान्छे, सानो मान्छे के खाएको? चाउचाउ? ए चाउचाउ दिदीले त्यहाँ लुगाइ लुगाइ चाउचाउ दिए जस्तो छ।
होइन है,
च्याउ च्याउ रे।
अझै माग्यो खाने होइन, अहिले माम खाने हो अब।
ल
ओहो, त्यहाँ तपाईँले रेडी गरिदिएको
यता
खुर्सानी धेरै नखाइमा तँलाई भात सात खानु पर्दैन खुसी भएर।
ए त्यहाँ त अहिले त के राख्नु पर्यो त नि, के पनि राख्नु पर्यो? तपाईँको नाम, अँ हजुरको नाम राख्ने हो नि,
युट्युब च्यानलको नाम होइन होइन,
होइन, च्यानलको
के राख्नु त?
अलग्गै युनिकै राख्नु।
नामै उत्तरा। ओइ हल्ला खरी आइज आइज आइज
युनिक राख्दैन चलेन यो।
लाउरे दाईको सरप्राइज अड्डा भनेर गर त।
कस्तो?
लाउरे दाईको,
ए अँ हुन्छ।
लाउरे दाई,
लाउरे स्क्रिन भन्नु त के?
LAU
Laure दाइको सरप्राइज, सरप्राइज घर कि अड्डा।
होइन स्टेसन लेख्ने हुन्छ, स्टेसन।
हामी दुईटा छोरीहरूलाई देखेर इन्सपायर भएर अरे क्या अरे
इन्सपायरै भएर
अरू युट्युबरहरू
भोलि पर्सि अङ्कलको च्यानल पनि धेरै ग्रो हुने रे, अनि हामीलाई इन्सपायर भयो भनेर च्यानलमा हामीबाट इन्सपायर भएको भन्ने के।
हामी दुईजना हामीबाट इन्सपायर भएको।
यिनीहरू दुईजनालाई देखेर म इन्सपायर भएको। अहिले के अरे मैले पैसा कमाइरहेको थिएँ, यिनीहरू चाहिँ त्यही ठाउँमा छ भनेर भन्नु पाउँछ रे।
अन्त उयो त्यस्तो खाले भने त भ्युज आउँछ होला नि है अङ्कलको त। आउँछ, किनभने पब्लिकसँगै गएर कन्ट्याक्ट गर्ने हो नि त त्यो भनेको त।
ल अङ्कलले चाहिँ एउटा अन्त नि एकदम एकदम स्पेसल खालको भिडियो कन्टेन्ट ल्याउँछु भनेर अङ्कलले चाहिँ यहाँ भिडियो के अरे युट्युब च्यानल क्रिएट गर्न लाग्दै हुनुहुन्छ है।
सुरुमा त हजुरहरूले नै गर्नु है, सरप्राइज दिनु अङ्कल भन्नु।
हामी चाहिँ फ्यामिली गफ गाफ गर्दैछौँ यहाँ चाहिँ, कति रमाइलो भएको सबैजना।
त्यस्तै खाले गर्नु भन
बोल्दै नबोल्ने फुच्ची अहिले दिदीसँग कति खेलेर कति
त्यो युट्युब च्यानल
ध्यान त तिनीहरू आफैले
खेलेको।
फोटो त छ।
होइन, ए खिच्न पर्छ नि।
अङ्कलको रियाक्सन खिच्छु भनेको। मेरो अङ्कल है, उहाँ चाहिँ साइला अङ्कल, मेरो साइली आजी, मम्मीको बहिनी के, साइली चाहिँ बहिनी हो होइन, हामीले चाहिँ आजी भन्छौँ। हामी खाना खाएर बसिरहेछौँ अनि अङ्कल र आजी ठ्याक्कै आउनुभयो। अनि हामी त भोलि बिहान नै जान्छौँ भनेको अङ्कलले पत्ता, बिहान 4 बजी जान्छु भनेको अङ्कलले पत्ताइदिनु भएको के,
यो बन्द गर्नु न।
अनि सोझो मान्छेले पत्याउनु परेन त। मेरो छोरीको युट्युब च्यानललाई सबै नेपालमा देश विदेशमा बस्नुभएका नेपाली
4 बजी जाने। हजुर दाजुभाइ तथा दिदीबहिनीहरू
साथीभाइहरूले चाहिँ सब्सक्राइब होइन, like comment share गरिदिनु होला, मेरो छोरीलाई सपोर्ट गरिदिनु होला भन्दै विनम्र अनुरोध गर्दछु है।
like comment share सपोर्ट गरिदिनु होला अलिअलि। हजुर हस् हस्, धन्यवाद धन्यवाद अङ्कल, धन्यवाद। यतिको सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ है, हो नि त। अनि गर्दैन नि त है अब कति
आजीले त भन्नु जान्दैन के अरे, अङ्कलले भन्ने आजीको साह्रो।
अङ्कलले जे हो त्यही भनिदिनु त
अँ भयो।
भयो। सिमरनले मेरो बहिनी कजिन सिस्टर।
यो त झन्
ल अहिले चाहिँ हामी खाना खाएर बसिरहेछौँ साथीहरू है। युट्युब च्यानल खोलेर अब बुढा मात्रै बोलेर भएन के अरे आजी, यसो बुढीले पनि दिनुपर्छ हल्का।
यस्तो गर्नु पर्ला, यस्तो गर्नु पर्ला, बुढीलाई क्यामेराम्यान, त्यहाँबाट बुढा चाहिँ
अँ हुन्छ, त्यो पनि, त्यो भनेको नि एउटा सपोर्ट गर्ने हो नि त है त्यो भनेको नि।
पऱ्यो होइन, म
तर
यो त अरू के होइन, घुम्न पाउँछ भनेर कि त्यो मोबाइल चलाउन नि सिमेन्टको बिहामा त चारवटा भ्लगमा आउने भयो।
होइन। सिमरनको बिहामा चाहिँ स्पेसल्ली हाम्रो रश्मि छोरीको चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ युट्युब च्यानल एकदम स्पेसल युट्युब च्यानल बनाउने है।
हामी हाल्दैन नि त।
ए मलाई दिनुभएको जिम्मा ए भइहाल्छ नि, किन म क्यामराम्यानै बोकेर आउँला नि।
अहिले नै सबै छोरीहरूले बनाउने, तर
हुन्छ हुन्छ अङ्कल,
मोबाइल नम्बर
दिदीको भ्लगमा चाहिँ अपलोड गर्नु।
मेरो क्यामराम्यानले नै गरे पनि मेरो भ्लगमा अपलोड गर्नु भनेको।
60।
ओरिजिनल।
ठिक छ, त्यो भनेको हुन्छ, त्यो भनेको मेरो एउटा फ्यामिलीको सपोर्ट हो नि त है, मलाई एउटा सपोर्ट हो नि त।
तिमीहरूको बुढाबुढी
मङ्सिर मेरो बहिनीको चाहिँ यहाँ बिहा मङ्सिरमा हुँदैछ।
यस
हाम्रो सिमरनको इङ्गेजमेन्ट भइसकेको, अब बिहा चाहिँ मङ्सिरमा गर्ने हो।
यति मात्रै हो कम्प्लिट।
सबै कम्प्लिट भइसक्यो। ल हाम्रो अङ्कलले चाहिँ युट्युब च्यानल खोलिसक्नु भयो होइन।
यहाँ
सब्सक्राइब गरिदिइहालौँ न
ल है त, ल अहिले भर्खरै हामीहरूले नै सब्सक्राइब गरिदिइहालौँ है त।
ल गरिदिनु
ल नाम मलाई हजुरको युट्युब च्यानलको नाम भनिदिनु अङ्कल, अब ल भनिहाल्नु त।
मेरो युट्युब च्यानलको नाम चाहिँ आजै खोलेको है, मेरो नाति बाबुले खोलिदिनु भएको।
हजुर राम्रो कन्टेन्ट लिएर आउँछु भन्नु न।
नातिले देखा नातिलाई।
म राम्रो कन्टेन्ट लिएर आउँदैछु, मलाई सबैले सपोर्ट गरिदिनु।
हजुर हजुर
पहिलो प्रथम चाहिँ मेरो छोरीहरूले नै सब्सक्राइब गरिदिनु।
हजुर गरिदिन्छ नि हामी, नाम भन्नु।
मेरो युट्युब च्यानलको नाम चाहिँ लाउरे दाईको सरप्राइज स्टेसन हो है।
ओके ओके, लाउरे दाईको सरप्राइज स्टेसन भनेर म डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु उहाँको युट्युब च्यानलको लिङ्क होइन, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। कन्टेन्ट यस्तो बबाल बबाल कन्टेन्ट ल्याउनुहुन्छ भनेर भन्नुभयो अङ्कलले होइन, हामीले सपोर्ट गर्नुपर्छ है त साथीहरू।
त्यही नि यहाँ पासवर्ड हालिदिनु त।
ल अहिले भर्खरै 3टा 4वटा 5वटा सब्सक्राइबर त यहीँबाट बढिहाल्छ।
मेरो रश्मि छोरीको युट्युब च्यानल मार्फत नै आग्रह गर्न चाहे, पुरै देश विदेशमा रहनुभएका हाम्रो नेपाली जनताहरूलाई हजुरहरूको नजदिकको
हजुर हजुर
अरे छैन आएन।
मुटुसँग जोडिएको, मनसँग जोडिएको आफन्तहरूलाई यदि सरप्राइज दिन चाहनुहुन्छ कुनै पनि स्पेसल डेहरूमा, जस्तै बर्थडे भयो होइन, मदर्स डेहरू भयो, त्यहाँबाट चाहिँ एनिभर्सरी भयो, त्यसमा चाहिँ तपाईँहरूले आफ्नो नजदिकको मान्छेलाई सरप्राइज गर्न चाहनुहुन्छ भने मलाई सम्झिनुहोस्। मेरो मोबाइल नम्बर 9860689827। युट्युब च्यानलको नाम रहेको छ लाउरे दाईको सरप्राइज स्टेसन है।
हस् हजुर हजुर नमस्कार। सानो आथेलाई
आऊ नाइट ड्रेस लाउनु।
दुख्दैन नाइट ड्रेस लाउने रे, नक्कलीको गालैभरि कोरेर। खै गालामा हेरौँ, खै आची आची हेर्न म्याउ बनाइदिएको रे दिदीले।
यही लगाइदिन्छु। यहाँ त म नि हिजो मात्र अब त।
तिम्रो माउ देखाउने कि? ल ऐनामा हेरेर म्याउ भनिदेऊ न।
नभन्नु है, भिडियोमा लाँदै म।
केही हुन्न, केही हुन्न। हाम्रो फेरि माथिको फ्ल्याट चाहिँ भाडामा दिनुभएछ, अनि सबै माथिको सामानहरू सबै तल झारेर, अनि यो रुममा चाहिँ दुईवटा बेड छ कि हेर्नु न, यो दुईवटा बेडलाई चाहिँ यसरी जोड्नु भएछ। अनि दुईवटा बेड जोड्दाखेरि अनि यो रुममा फेरि एसी छ नि त, अनि एउटा दोकान कोठामा भयो, उता दोकानको रुममा भइहाल्यो एसी, अनि यहाँ सुत्ने रुममा पनि एसी एउटै रुममा, अनि यसरी दुईवटा बेड डबल बेड यसरी जोडेको भएर सबैजना हामी यहीँ सुतौँ है भनेर यहाँ सुत्न लाग्यौँ कि हामी चाहिँ।
ए भनिदिउ रे के
सिरानी ल्याउनु कि सिरानी?
है 1 2 3। खुट्टा खै त, खुट्टा खै त, खुट्टा।
खुट्टापट्टि फ्यार गरिदेऊ न।
अब आज चाहिँ भिडियो, आजको भिडियो चाहिँ अब यतिमै एन्ड गर्नुपर्छ होला साथीहरू है। आजको भिडियो चाहिँ त्यति नै धेरै लङ नबनाऊ होइन। हाम्रो चाहिँ अब सुत्ने टाइम भयो, 10 बज्न लागिसक्यो। हामी चाहिँ सबैजना यो हल रुममा सुत्न लागिरहेको छौँ मजाले मिलेर।
ए यहीँ रोक है, रोक है।
सो आज अहिले यति अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अङ्कलको नम्बर दिनु न।
नेक्स्ट भिडियो, हाम्रो अर्को नेक्स्ट भिडियो हेर्न पनि नछुटाउनु होला साथीहरू है। अब हामी भोलि चाहिँ के के गर्छौँ, कहाँ कहाँ जान्छौँ, को कोसँग अझै भेट्छौँ भन्ने कुरा भोलिकै भिडियोमा हजुरहरूले हेर्न सक्नुहुन्छ।
होइन, त्यहाँ बाबाले उ त्यो गर्नुभयो, फोटो एडिट गर्नुभएको कि
आजको भिडियो चाहिँ यतिमै एन्ड गर्न चाहन्छु।
photo edit. Thank you so much for watching my दिदी भिडियो।
Thank you so much for watching.
अनि till then, stay safe, stay happy, bye bye, take care.
Till then, bye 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 bye.